दर्शक मित्रहरू, यो फेरि पनि धरानमा अर्को तोडफोड आगजनी। तत्कालीन नेकपा एमालेका तर्फबाट उपमेयर बनेका मन्जु भण्डारीको घरमा आगजनी गरिएको हामीले देखिरहेको छौँ। एकदम दुःखद घटना, यो दुःखद घटना। मैले अघि भने केपी ओलीको अराजकको कारणले गर्दाखेरि तल्लो लेभलसम्मको अवस्था हामी देख्न सक्छौँ। अत्यन्त दुःखद घटना, यस्तो हुनु हुँदैन थियो। शान्तिपूर्ण आन्दोलन भनिएको, तर आज आगजनी गरिरहेको छ, तोडफोड गरिरहेको छ। तपाईँहरूलाई म भन्न सक्छु दर्शक मित्रहरू, मन्जु भण्डारीलाई तत्कालीन अवस्थामा भ्रष्टाचारको आरोप लागे सँगसँगै नै ऊ चुनावमा पराजित भएको पनि तपाईँहरूलाई स्पष्ट रूपमा भन्न चाहन्छु। तर यो गर्न नहुने थियो। युवाको शक्ति कसैले रोक्न सक्नेवाला छैन, रोक्न सकिरहेको अवस्था छैन।
मान्छे मारा नेता को अरे? अब त्यो हामीलाई कमजोर सम्झेको यो चोरहरूले। अब हामी अर्को मिसन छ, यहीँ छ, यही धरानमा छ अर्को पनि। अब मनोज कुमार
कुनै शक्तिले रोक्न सकेन यो दुःखद घटना। यहाँ चाहिँ कोही पनि छैन मान्छे। अनि
मान्छे हुन्छ कि बुढी भाँचेको छ, हिँड्न सक्नु हुँदैन, माथि हुन्छ कि थाहा छैन हामीलाई। भयो त नगरिदिनु न अब।
यसरी झेरप तोडफोड गरिदिएको छ मन्जु भण्डारीको घर।
माथिको सिधा।